नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ जसो कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि जो एसईई को तयारीमा हुनुहुन्छ तपाईहरुको लागि सामाजिक विषय अन्तर्गत समूह क मा सोधिने अति छोटो उत्तर दिने प्रश्नहरूको समूह लिएर उपस्थित भएको छु। यसमा मैले 61वटा प्रश्नहरू समावेश गरेको छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर यहाँभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ साँच्चै नयाँ नै हुनुहुन्छ भने तपाईँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यसमा मैले अघि नै भनिसकेँ, अति छोटो उत्तर आउने प्रश्नहरू जुन समूह क मा सोधिनेछन् ती प्रश्नहरू लिएर उपस्थित भएको छु। यसमा मैले प्रश्न नम्बर 60 सम्म अथवा 60वटा प्रश्नहरू समावेश गरेको छु, जसमा पहिलो प्रश्न रहेको छ, सहभोज भनेको के हो, यसले समाजमा पार्ने कुनै एउटा प्रभाव लेख्नुहोस् भने। सहभोज भन्ने बित्तिकै समाजमा रहेका सबै जात जातिहरू मिलेर संयुक्त रूपमा गरिने भोजलाई सहभोज भनिन्छ। यसले समाजमा सामाजिक सद्भाव कायम गर्न सहयोग गर्दछ अथवा समाजलाई मेलमिलाप योग्य बनाउनको लागि सहयोग गर्दछ। पैसा छुँदा देवता रिसाउँछन् भन्ने जाति कुन हो भनेर राखिएको छ दोस्रो प्रश्नमा। यहाँ पैसा छुँदा देवता रिसाउँछन् भन्ने जाति राउटे हो भनेर भनिएको छ, राउटे नै हो। विक्रम 2078 को जनगणना अनुसार नेपालमा कति जात जातिका मानिसहरू बसोबास रहेको छ भनेर दिएको छ तेस्रो प्रश्नमा। यसको उत्तर चाहिँ सही उत्तर के हो त भन्दा 142 जात जातिका मानिसहरू बसोबास गर्छन् भनिएको छ। चौथोमा 2078 को जनगणना अनुसार नेपालमा बोलिने मातृभाषाहरू कतिवटा छन् भनिएको छ, 124वटा मातृभाषा। तपाईँ चाहिँ यसमा नअल्मलिनु होला, जात जाति 142 र भाषा 124, तिनवटा अङ्क ख्याल गर्नुहोस्, 142 र 124। पाँचमा नेपालको वर्तमान राष्ट्रिय गानलाई नेपाल सरकारले कहिले स्वीकृत गरी लागू गरेको भन्दा अहिलेको राष्ट्रिय गान जुन छ यसलाई चाहिँ 2078 साल साउन 18 गते स्वीकृत गरेर त्यही दिनबाट लागू गरेको हो। माउन्ट एभरेस्ट भनिन्थ्यो पहिला, सर्वोच्च शिखरको नाम सगरमाथा भनेको कहिले नामाकरण भयो भनेर चाहिँ राखिएको छ। यो चाहिँ नामाकरण भएको मिति विक्रम 2012 सालमा हो। कसले नामाकरण गरे? इतिहास शिरोमणि बाबुराम आचार्यले गरेका हुन्। यो कुरो चाहिँ हामी पक्का भइसकेका छौँ। अर्को चाहिँ नम्बर सातौँमा राखिएको छ, मानव विकास सूचकाङ्क भनेको के हो भनेर राखिएको छ। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो भनेर भनिएको छ। मानव विकास सूचकाङ्कका महत्त्वपूर्ण पक्षहरू कुन कुन हुन् भनेर चाहिँ राखिएको छ 8 नम्बरमा। मानव विकास सूचकाङ्कका महत्त्वपूर्ण पक्षहरू प्रति व्यक्ति आय, औसत आयु र शिक्षा हुन्। तिनवटा कुरा, प्रति व्यक्ति आय, औसत आयु र शिक्षा। मानव विकास सूचकाङ्क पहिचान गर्न कुन कुन सूचकहरू निकाल्ने गरिन्छ भनेर प्रश्न नम्बर 9 मा सोधिएको छ। यसमा चाहिँ मानव विकास सूचकाङ्क पहिचान गर्न आयु सूचक, शैक्षिक सूचक र आय सूचक गरेर तिनवटा सूचक राखिएको छ। 10मा मानव विकास सूचकाङ्क कति अङ्कको बीचमा मापन गरिन्छ भन्दा 0 देखि 1 अङ्कको बीचमा चाहिँ मापन गरिन्छ। एचडीआई को पुरा रूप के हो भनेर राखिएको छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स हो भनेर लेखियो। विश्वव्यापी वातावरण सम्बन्धी घोषणापत्र कहिले र कुन सम्मेलनले जारी गरेको थियो भनेर राखिएको छ। यो चाहिँ दिगो विकाससँग सम्बन्धित छ। विश्वव्यापी वातावरण सम्बन्धी घोषणापत्र सन् 1972 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोम सम्मेलनले जारी गरेको थियो। 13औं प्रश्नमा हाल नेपालमा कतिवटा स्थानीय तह छन् भनेर राखिएको छ। यो चाहिँ 753वटा स्थानीय तह सबैलाई थाहा छ। नेपालको सङ्घीय शासन प्रणालीमा कति तहको राज्य प्रणाली कायम गरिएको छ? 3 तहको भयो। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य प्रणाली कायम गरिएको छ।
15 नम्बरमा नेपालको सङ्घीय शासन प्रणाली विभाजनका आधारहरू कुन कुन हुन् भनेर चाहिँ आधारहरू थुप्रै छन्। तीमध्ये इतिहास, जातीयता तथा भाषा, क्षेत्र, भूगोल, जनसङ्ख्या, स्रोत साधनको उपलब्धता जस्ता कुरालाई आधार मानियो। 16मा नेपाल सरकारले कहिलेबाट राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गर्न सुरु गर्यो भनेर दिएको छ। आर्थिक वर्ष 68-69बाट चाहिँ नेपालमा राष्ट्रिय गौरवका आयोजनाहरू छनौट गर्न सुरु गरिएको हो। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाबाट कुन कुन क्षेत्र उपलब्धि प्राप्त हुनेछ क्षेत्रमा भन्दा विद्युत र सिँचाइमा विद्युत 48 मेगावाट र सिँचाइ 60,000 हेक्टर जमिनको लागि चाहिँ। मध्यपहाडी लोकमार्गको निर्माण कार्य कहिलेबाट सुरु गरिएको भन्दा आर्थिक वर्ष 64-65बाट सुरु गरिएको। मध्यपहाडी लोकमार्गको निर्माण क्षेत्रमा कति आधुनिक नमुना सहरहरू निर्माण गर्नेछ भन्दा त्यसको आसपास क्षेत्रमा चाहिँ लोकमार्गको जुन मध्यपहाडी लोकमार्ग छ त्यसको आसपास क्षेत्रमा 10वटा आधुनिक नमुना सहरहरूको विकास गर्ने कार्यक्रम रहेको छ। यो पनि भइहाल्यो हैन। अब मध्यपहाडी लोकमार्गको अनुमानित कुल लागत कति रहेको छ, खर्च कति हो भनेर सोधेको छ। अनुमानित कुल लागत 1 अर्ब 50 करोड रहेको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको अनुमानित कुल लागत कति रहेको छ? यसको चाहिँ कुल लागत रु 27 अर्ब रहेको छ। हुलाकी लोकमार्गको अनुमानित कुल लागत कति रहेको छ, कस कसको लगानीमा सम्पन्न गरिनेछ भनेपछि यसको चाहिँ कुल लागत कति हो त 60 अर्ब 20 करोड र नेपाल र भारतको संयुक्त लगानीमा चाहिँ यो आयोजना अगाडि बढ्नेछ। हुलाकी लोकमार्गले तराईका कति जिल्लालाई छुनेछ भन्दा 20वटा जिल्लालाई। हुलाकी लोकमार्गको कुल लम्बाइ कति हुनेछ भन्दा 1792.42 किलोमिटर। पशुपति क्षेत्र विकास कोष कुन ऐन अन्तर्गत सञ्चालित छ भन्दा पशुपति क्षेत्र विकास कोष ऐन 2044 अन्तर्गत सञ्चालित छ। पशुपति क्षेत्र विकास कोषलाई कहिलेबाट राष्ट्रिय गौरवका आयोजनाहरूमा छनौट गरिएको भन्दा यो चाहिँ आर्थिक वर्ष 70-71बाट पशुपति क्षेत्र विकास कोषलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारिएको छ, काम गरिएको छ। मेलम्ची खानेपानी आयोजना कहिलेबाट सुरु भयो भनेर सोधेको छ। खानेपानी आयोजना मेलम्ची खानेपानी आयोजना चाहिँ आर्थिक वर्ष 55-56बाट सुरु भएको। मेलम्चीबाट कति पानी ल्याउने योजना छ भन्दा 17 करोड लिटर पानी ल्याउने मेलम्ची खोलाबाट। अनि एङ्गी र लार्के नदीबाट कति कति ल्याउने भन्दा एङ्गी नदीबाट 17 करोड र लार्के नदीबाट 17 करोड गरेर त्यसरी ल्याउने योजना हो। मेलम्ची खानेपानी आयोजनामा दैनिक जम्मा कति करोड लिटर पानी ल्याउने योजना छ भन्ने बित्तिकै यो चाहिँ मेलम्चीको टोटल 3टा नदीहरू भए, एउटा मेलम्ची, एङ्गी र लार्के गरेर 51 करोड लिटर पानी ल्याउने, तिनटैबाट 17-17 करोड लिटर ल्याउने हो। मेलम्ची खानेपानी आयोजनालाई कहिलेबाट राष्ट्रिय गौरवको आयोजनामा छनौट गरिएको भन्दा 68-69 आर्थिक वर्षबाट छनौट गरिएको। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यक्रम कति जिल्लामा लागू भएको छ भन्दा तराई, जुन तराईका क्षेत्रहरू छन्, चुरे क्षेत्रभित्र पर्छ, मधेस क्षेत्रभित्र पर्छ, त्यहाँका चाहिँ 37 जिल्लामा लागू गरिएको छ। चुरे तराई मधेसको संरक्षणका लागि कति वर्ष र कहिले कहिले गुरु योजना स्वीकृत भएको हो? 20 वर्ष गुरु योजना छ, कहिले 2074 सालमा जेठमा चाहिँ स्वीकृत भएको। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम कहिलेबाट सुरु भएको हो? यो आर्थिक वर्ष 68-69बाट चाहिँ सुरु भएको। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भई कहिलेदेखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन हुँदै आएको छ? यो चाहिँ अब यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चाहिँ 68-69 आर्थिक वर्ष भइहाल्यो। अनि यो चाहिँ चुरे राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भएर 70-71बाट चाहिँ यो राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको कुल लम्बाइ कति छ भनेर भनिएको छ। यसको चाहिँ जम्मा 76 किलोमिटर रहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु र अन्तिम बिन्दु कुन हो भनेको छ। काठमाडौँको तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु ललितपुरको खोकना, अन्तिम बिन्दु चाहिँ बाराको निजगढ भन्ने ठाउँ छ त्यहाँ चाहिँ। काठमाडौँ तराई मधेस द्रुत मार्गलाई कहिलेदेखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन हुँदै आएको छ? काठमाडौँ तराई मधेस द्रुत मार्ग आर्थिक वर्ष 68-69 देखि चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन हुँदै आएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग सम्पन्न भएपछि उक्त क्षेत्रका मानिसले प्राप्त गर्ने फाइदा उपयोगिता लेख्नुहोस् भनेर राखिएको छ। यो काठमाडौँ तराई मधेस द्रुत मार्ग सम्पन्न भएपछि उक्त क्षेत्रका मानिसले प्राप्त गर्ने फाइदा उपयोगितामा चाहिँ काठमाडौँसँग तराईका जिल्लाको आवत जावतलाई सहज बनाउने, छिटो पनि हुने भयो होइन। अनि उक्त क्षेत्रका जनताको सामाजिक आर्थिक विकासमा मद्दत गर्नु।
सुनकोशी मरिड डाइभर्सन आयोजनाबाट कति विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ भन्दा 28.6। पूर्ण वाक्य लेख्नु होला यसमा चाहिँ। सुनकोशी मरिड डाइभर्सन आयोजनाबाट कति क्षेत्रलाई सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ भन्दा लक्ष्य चाहिँ 1,22,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। सुनकोशी मरिड डाइभर्सन आयोजना कुन कुन जिल्लालाई सिँचाइ सुविधा प्रदान गर्नेछ भन्दा बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लालाई। सुनकोशी मरिड डाइभर्सन आयोजना सुरु र अन्त्य हुने मिति लेख्नुहोस् भने सुरु गर्ने मिति आर्थिक वर्ष 76-77बाट र अन्तिम मिति चाहिँ अन्त्य गर्ने अथवा सक्ने सम्पन्न गर्ने लक्ष्य चाहिँ 80-81 हो। सुनकोशी मरिम डाइभर्सन आयोजना कहिलेदेखि राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन हुँदै आएको छ भन्दा आर्थिक वर्ष 76-77बाट। राष्ट्रिय गौरवको आयोजना कसले घोषणा गर्छ भन्दा राष्ट्रिय गौरवको आयोजनाहरू राष्ट्रिय सङ्घीय सरकारले घोषणा गर्ने हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान किन हुन सकिरहेको छैन, एउटा कारण उल्लेख गर्नुहोस् भनियो। यसमा चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुन नसक्नुका कारण चाहिँ सरकारको कमजोर कूटनीतिक सम्बन्ध हो भनेर भनिएको छ। अरू पनि हुन्छन्। स्रोत र साधनको विवेकपूर्ण प्रयोग भन्नाले के बुझिन्छ? स्रोत र साधनको विवेकपूर्ण प्रयोग भन्नाले आवश्यक ठाउँमा मात्रै प्रयोग गर्नु भन्ने बुझिन्छ अथवा सीमित मात्रामा प्रयोग गर्नु, दुरुपयोग नगर्नु भन्ने हो। एक सचेत विद्यार्थीको नाताले दिगो विकासको लागि तपाईँले खेल्न सक्ने एउटा भूमिका उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब तपाईँले गर्न सक्ने भनेको अब वातावरण विनाशलाई रोक्ने र प्रदूषणलाई नियन्त्रण गर्ने भन्ने नै हो मुख्य गरी, होइन। नेपालमा सङ्घीय शासन व्यवस्थाको आवश्यकता किन महसुस गरियो भन्दा एकात्मक शासन व्यवस्थाले जनताको आवश्यकता र सहभागिता सुनिश्चित गर्न सकेन, त्यसैले नेपालमा सङ्घीय शासन व्यवस्थाको आवश्यकता महसुस गरियो। सङ्घीय शासन व्यवस्था सङ्घीय सरकारले मात्र गर्ने कुनै दुईवटा कामहरूमा चाहिँ कूटनीति सम्बन्धी कार्य सङ्घीय सरकारले मात्रै गर्छ र सुरक्षा सम्बन्धी कार्य पनि जुन सीमा सुरक्षा अन्तर्गत पर्छ त्यो पनि सङ्घीय सरकारले मात्रै गर्छ। घुम्टो प्रथाको एउटा नकारात्मक असर उल्लेख गर्नुहोस् भनिएको छ। घुम्टो प्रथाको व्यक्तिको वृत्ति विकास अवरोध गर्ने कुरा गर्छ, अरू पनि छन्। मानसिक यातना भन्नाले के भन्छ? कुनै पनि व्यक्तिलाई भावनात्मक रूपमा असर पर्ने गरी दिइने यातना। मानव अङ्ग तस्करी भन्नाले व्यक्तिलाई विभिन्न प्रलोभनमा पारी शरीरका अङ्गहरू बेचबिखन गर्नुलाई मानव अङ्ग तस्करी भनेर भनिन्छ। यसमा चाहिँ भ्रष्टाचार नियन्त्रणमा सक्रिय कुनै दुईवटा संस्थाको नाम लेख्नुहोस् भनेको छ। अब नेपाल स्वदेशी र विदेशी नबनेको कारणले गर्दा यसमा चाहिँ दुईवटा, एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल र अख्तियार दुरुपयोग अनुसन्धान भनेर राखियो। के तपाईँले पुरुष हिंसाबारे सुन्नुभएको छ? पुरुष हिंसा हुनको एउटा कारण लेख्नुहोस्। अहिले पुरुष हिंसा पनि बढी हुँदै गइरहेको छ। त्यो कारणले गर्दा मुख्य कारण त पुरुषको गरिबी पनि हो अनि बेरोजगारी पनि हो। घरेलु हिंसाले बालबालिकामा कस्तो असर पार्छ, कुनै एउटा उदाहरण दिनुहोस् भनेको छ। बालबालिकाहरू कोही नौलो मानिस देखेमा लोक्नु वा डराउनु, मुख्य चाहिँ कोही देख्ने बित्तिकै डराउँछ, कोही लोक्छ, त्यो चाहिँ के हो, कोही अब रुनी त्यो गर्छ, त्यो उदाहरणको रूपमा दिएको। सामाजिक समस्या समाधानमा विद्यालयले खेल्न सक्ने एउटा भूमिका लेख्नुहोस् भनेर राखिएको छ। यसमा चाहिँ विद्यालयले गोष्ठी तथा छलफल कार्यक्रम गर्ने, सचेतना अभिवृद्धि गर्न सक्छ। राणा शासन विरोधी पहिलो सङ्गठन कुन हो भन्दा यो चाहिँ पहिलो सङ्गठन विक्रम सम्वत 1988मा खुलेको प्रचण्ड गोर्खा भन्ने संस्था थियो, त्यो हो। भीमदत्त पन्त को थिए भन्दा भीमदत्त पन्त क्रान्तिकारी किसान नेता थिए। दोस्रो विश्वयुद्धको एउटा सकारात्मक पक्ष उल्लेख गर्नुहोस् भनेको छ। दोस्रो विश्वयुद्धको सकारात्मक पक्ष विश्वव्यापी रूपमा प्रजातन्त्रको लहर आउनु हो, प्रजातन्त्र त्यही कारणले गर्दा आयो भन्ने छ। गाउँफर्क राष्ट्रिय अभियानको एउटा सकारात्मक पक्ष उल्लेख गर्नुहोस् भनिएको छ। गाउँफर्क राष्ट्रिय अभियानको सकारात्मक पक्ष हेर्ने हो भने प्रजातान्त्रिक आन्दोलनका योद्धाहरू जो जेलमा थिए उनीहरूलाई जेलमुक्त हुने वातावरण बन्यो, त्यो जेलमुक्त हुनु नै त्यो बेलाको चाहिँ प्रमुख उपलब्धि मानिन्छ। यसरी चाहिँ यस्ता प्रश्नहरू छन्। यी क्रमशः अरू प्रश्नहरू पनि समावेश गर्दै जानेछ। तपाईँहरूको एसईई परीक्षाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्कार, तपाईँहरूको दिन शुभ रहोस्। हस्।